नमस्कार, देश सञ्चारको यो विशेष बसाइमा हार्दिक स्वागत गर्दछु। आज हामीसँग जेनजी मुभमेन्टका एकजना घाइते हुनुहुन्छ, सञ्जीव सापकोटा। सञ्जीवजी, तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
तपाईँ एउटा घाइते, अलिकति हामीलाई यो घाइतेको कहाँ हुनुभयो अनि त्यो अवस्था के थियो यसबारेमा भनिदिनुहोस् न।
हजुर, अब 23 गतेदेखि चाहिँ म भन्नाले 17 गतेदेखि चाहिँ म झापामा थिएँ। तर जेनजी अलायन्सको जति मुभमेन्टहरू भयो 23 र 24मा म चाहिँ झापामै प्रत्यक्षदर्शी भएर, प्रत्यक्ष संलग्न भएर मैले त्यहाँ प्रोटेस्टमा पनि अब हाम्रो जेनजी भाइहरूलाई सहयोग गरेँ। त्यो टाइममा चाहिँ 24 गतेको घटना के भयो भन्दाखेरि दिनको 3 बजेर एराउन्ड 20 मिनट या 25 मिनट भएको थियो होला। त्यो बेलामा चाहिँ एक्कासी सिलिन्डरको ग्यास पड्क्यो, किनकि कसैलाई पनि थाहा थिएन कि त्यो टायर बालेको ठाउँ थुप्रोभित्र चाहिँ सिलिन्डर ग्यास छ भनेर। जुन घटना घट्यो त्यो चाहिँ तपाईँको बिएनसी हस्पिटल र तपाईँको जिल्ला ट्राफिक कार्यालय झापाको चाहिँ बिचमा पर्छ। म घाइते चाहिँ त्यहाँ भएको
तपाईँ एक्लै घाइते हुनुभयो कि त्यहाँ अरू पनि?
होइन, धेरै घाइते हुनुभयो। जो तपाईँहरूले इन्टरनेटमा पनि देख्नुभयो होला, त्यो हातमा खुट्टा बोकेर एकजना दाइ दौडिराख्नु भएको थियो, उहाँ पनि मसँगै घाइते हुनुभएको हो। हामी एराउन्ड 5 जना घाइते भएको थियौँ। एकदमै डिपली इन्जर्ड भएको चाहिँ हामी 5 जना थियौँ।
हामी जान्न चाहन्छौँ, तपाईँ झापामा घाइते हुनु, घर त झापा होइन,
हजुर, होइन, मेरो घर चाहिँ काभ्रे। पेसाको हिसाबले चाहिँ म अफिसको कार्यव्यस्तताले कार्य भएको हुनाले चाहिँ झापा चाहिँ मेरो काम विशेषले उतै थिएँ।
त्यसपछि अस्पताल भर्ना हुनुभयो, कहाँ हुनुभयो?
हजुर, म बिएनसी हस्पिटलमा भर्ना भएको। अब बिएनसीमा पनि तपाईँको अब त्यो बेलामा एराउन्ड 84 जना इन्जर्ड हुनुहुन्थ्यो ओभरअल गरेर। उहाँहरूसँगै अब उपचाररत 16 दिन म त्यहीँ उपचार गरेर अनि त्यस पछाडि काठमाडौँ फर्किएको, किनभने अब आफ्नो परिवार त्यहाँ भेट्न जानको लागि पनि गाह्रो, अनि त्यो भएर चाहिँ मलाई काठमाडौँ पनि अब नजिकै आफ्नो सेन्टर भएको हुनाले त्यस पछाडि काठमाडौँ रिफर गरेर ट्रमा सेन्टरमा भर्ना भएँ।
ट्रामा सेन्टर। त्यहाँ कति दिन बस्नुभयो?
म असोजको 12 गतेदेखि लगातार बसेर भाइटिकाको अघिल्लो दिन मात्र डिस्चार्ज लिएर घर आएँ।
तपाईँहरूले त्यो घाइते हुनुमा लागेको थियो, अब जुन किसिमको अहिले हजुरले एउटा हात जसरी गुमाउनु पुग्नु भएको छ, त्यो बेलामा के सोच्नु भएको थियो तत्कालीन समय?
अब त्यति बेला चाहिँ मेरो दिमागमा दुइटै कुरा चलिरहेको थियो, कि त मर्छु कि त मेरो हात काटिन्छ भन्ने मलाई त्यस्तो फिल भइरहेको थियो। अनि यो कुराहरू चाहिँ मैले कि त मर्छु कि चाहिँ हात काटिन्छ भन्ने मेरो त्यो भइसकेको थियो फिलिङ्स, किनभने मेरो ब्लिडिङ धेरै भइसकेको थियो। अनि तपाईँको अब शरीरमा एक थोपा पनि रगत थिएन। जब मेरो त्यो सर्जरी गर्ने टाइममा, पहिलो सर्जरी गर्ने बेलामा 18 पाउन्ड रगत हालेको मेरो शरीरमा, अब एक थोपा पनि रगत थिएन। 7.5 लिटर रगत भनेको अब तपाईँ आफै इमेजिन गर्नु कुन हालत कुन कन्डिसन होला।
झापामै उपचार,
हजुर, झापामै उपचार।
त्यही नै तपाईँको यो हात
हजुर, त्यहीँ एम्पुटेसन गरेको। 4वटा 3टा भास्कुलर सर्जरी गरेर हात जोगाउनलाई कोसिस गरियो। जब हातले केही रियाक्सन नगरेर जब हातमा चाहिँ पानी जमेर औँलाहरू कालो हुन थालिसके पछाडि चाहिँ अब ब्लास्टको केसमा चाहिँ तपाईँको क्यान्सरले चाहिँ इन्टरनल्ली तपाईँको अब त्यो रियाक्सनहरू देखाउन थाल्छ भनेर डक्टरहरूले नै कन्सल्टेन्टहरूले नै सल्लाह गरिसके पछाडि फाइनली फ्यामिलीलाई बोलाएर अनि त्यस पछाडि चौथो चरणमा चाहिँ अनि हातको एम्पुटेसन गरेको।
कति नजिकै पर्नुभयो कि त्यो जब ब्लास्ट भयो?
एराउन्ड 10-12 मिटरको डिस्टेन्स थियो।
हात मात्रै चोट लाग्यो, अन्यत्र लाग्यो?
अन्य त लागेन, किनभने म त्यो टाइममा फोनमा कुरा गर्दै थिएँ। त्यो बेलामा चाहिँ मलाई अफिसबाट कल आइरहेको थियो। अनि कल गरेको टाइममा अब तपाईँको हात यसरी माथि उठाएर कुरा गर्ने क्रममा चाहिँ तपाईँको यो पार्टमा हानेको, पछाडिबाट लागेको, अगाडिबाट लागेको पनि होइन, पछाडिबाट लागेको।
साथीहरूले उद्धार,
अब पहिला त्यो जो हातमा खुट्टा बोकेर हिँड्नुभएको थियो उहाँलाई उद्धार गरिसकेर दोस्रो व्यक्ति जसलाई यो तपाईँको ब्याक साइडमा लागेको थियो उहाँलाई पठाइसके पछाडि उहाँहरूलाई पठाइसकेर अनि अन्तिममा म आफू गएको भन्दा पनि मलाई अब त्यहाँ जेन्जीहरूले नै, जेन्जीको अब अलायन्सको भाइहरूले नै त्यो बाइकमा हालेर चाहिँ हस्पिटल पुर्याउनु भयो।
तपाईँ होसमै हुनुहुन्थ्यो त्यो बेला?
म हस्पिटलको इमर्जेन्सीसम्म होसमै थिएँ। जब त्यो हस्पिटल पुगेर तपाईँको कपडाहरू भनेको जुन राख्न थाल्नुभयो, पट्टीहरू राख्न थाल्नुभयो, अनि त्यस पछाडि चाहिँ म बेहोस भएँ।
तपाईँ हामी अब सरकारको कुरा, तपाईँहरूले उठाएको मागको विषयमा थप कुराकानी गर्नेछौँ। त्योभन्दा अझै जान्न मन लागेको मलाई के भने, जब जब हामी सबै गर्ने भनेको हात अथवा खुट्टा यी त हुन् नि, अनि यो काटिन्छ भन्ने बेला त तपाईँले थाहा पाइसक्नु भएको थियो होला, त्यो बेला त होसमै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यति बेला गाह्रो त भएन कि?
अब कस्तो भने अब
एक किसिमको मेन्टली प्रिपेयर त भइसक्नु भएको
होइन, म त यसै पनि अब पहिलो दिनदेखि नै मेन्टली प्रिपेयर थिएँ। अनि त्यसमाथि पनि अब काटिन्छ भन्दाखेरि कस्तो हुन्छ भने भगवान्ले हरेक चिज दुईवटा दिएको छ होइन, जो कुरा भाग्यमा लेखेर आएको छ त्यो कुरा आफूले भोग्नुपर्छ। जमिनमै भए पनि, पातालमै भए पनि, आकाशमै भए पनि, जहाँ भए पनि आफूले भोग्नुपर्छ। त्यो हुने भइपरि आउने कुराहरूलाई चाहिँ नकार्न सकिँदैन। त्यही भएर म मेन्टली प्रिपेयर थिएँ, मलाई त्यस्तो फिलिङ्सहरू चाहिँ केही पनि भएन।
थियो, जेनजी आन्दोलनमा नगएको भए हुन्थ्यो भन्ने।
मलाई चाहिँ त्यो लागेन, किनभने अब घरबाट बाहिर बसेको यत्रो समय भयो, देशको लागि पनि केही गर्नुपर्छ भन्ने सोचले म यो टाइम ब्याक भएको थिएँ। म नेपाल फर्किने टाइममा पनि मेरो आफ्नो भिजा क्यान्सल गरेर म नेपाल आएको थिएँ।
बाहिर देश
हजुर हजुर।
कति कति बस्नुभयो बाहिर चाहिँ?
म जापान 2 वर्ष, त्यस पछाडि Singapore, Malaysia, Philippines, then after back to Dubai. 2023देखि दुबईमा चाहिँ कन्टिन्युसली आफ्नो साथीभाइको सर्कलमा व्यवसाय गरेर बसिरहेको छु।
नेपालमै केही गरौँ।
नेपालमै के गरौँ, किनभने मैले उति बेला पनि साथीहरूलाई भनेको थिएँ, साथीहरूको सोच पनि के छ भने अब नेपाल आएर गर्नुपर्छ भन्ने। हाम्रो चाहिँ एउटा टिम चाहिँ यङ जेनेरेसनको टिम भएको हुनाले देशको लागि पनि अब यो हालतहरू यसरी बिग्रिँदैछ, हामीले केही न केही गर्नुपर्छ भन्ने त्यो भावनाले चाहिँ म आफू ब्याक भएँ।
23 गते नै लाग्नुभयो तपाईँ जेनजीको त्यो मुभमेन्टमा?
23 गतेबाटै लागेँ, किन भन्दाखेरि 23 गते त हाम्रो बिहान 8 बजीदेखि स्टार्ट भएर बेलुका 4 बजी चाहिँ तपाईँको आन्दोलन सकिएको झापामा। जब राति एराउन्ड 10 या 11 बजे चाहिँ जब प्रशासनले चाहिँ बाटो हिँडेको मान्छेलाई गोली प्रहार गर्यो, त्यस पछाडि चाहिँ अनि 24 गतेबाट चाहिँ एकदमै उग्र रूप लिएको झापामा
ए 23 गते त राति पनि गोली चल्यो त्यहाँ।
गोली चल्यो। हजुर, प्रशासनपट्टिबाट गोली चलिसके पछाडि अनि त्यसको एक्सन चाहिँ 24 गतेबाट देखिएको।
ए यो तपाईँ नेपालमा यो जुन किसिमको आन्दोलनमा लाग्ने प्रेरणा त अब जुन व्यथिति छ, सरकारले जुन किसिमको डेलिभरी गर्नुपर्ने हो त्यो नगरेको कारणहरू होला। तपाईँलाई व्यक्तिगत रूपमा त्यस्तो कुनै मुभमेन्ट अथवा त्यस्तो घटना केही छ त्यो टच गरेको सरकार अथवा हुन्छ नि यो आन्दोलनमा जानुपर्ने कारणमाहरूमा चाहिँ
अब तपाईँको नेपालमा हेर्ने हो भने वर्षेनी कति भ्रष्टाचार हुन्छ, मेन भनेको भ्रष्टाचार। सोसल मिडिया त एज अ पार्ट हो, भोलि rules and regulation follow up as per law follow up गरिसके पछाडि त्यो अभियसली ओपन गर्थ्यो गभर्मेन्टले होइन, त्यसलाई ब्यान्डै गर्दैन थियो। त्यो एज पर लमा आइसके पछाडि हामीले रुल्स एन्ड रेगुलेसनमा ल्याएर त्यसलाई ओपन गर्थ्यो होला। तर मेन भनेको नेपालमा व्यथिति छ, भ्रष्टाचार एकदमै हाई भएको हुनाले चाहिँ अब अहिलेको जेनेरेसनलाई के लागिरहेछ भने अब तपाईँको देशको आर्थिक स्थिति हेर्ने हो भने तपाईँको अहिले ग्रे लिस्टमा छ होइन। भोलि रेडमा गयो भने हामी नेपाली जनताले भोलि अब पढ्नको लागिदेखि लिएर रोजगारीको लागि बाहिर जानु पर्ला। सरकारले त अहिलेसम्म तपाईँको रोजगारी यहाँ रोजगारीको लागि केही कुराहरू पनि गरेको छैन नि त।
त्यो तपाईँले भोग्नु
हामीले त भोगेको छौँ नि त देशबाट बाहिर बसेर कुन कन्डिसन छ देशको भनेर। सो अब यही विषयमा चाहिँ केन्द्रित भएर चाहिँ आन्दोलनले यो मोस्ट अलिकति नराम्रो रूप लिनुको मेन कारण त्यो भयो। सरकारको अलिकति दम्ब पनि धेरै थियो कि, किनकि म जतिको स्ट्रङ कोही पनि छैन र मलाई कसैले केही पनि गर्दैन भन्ने जुन पराकाष्ठा थियो त्यो चाहिँ अभियसली 23 र 24 गतेको आन्दोलनले देखाइसक्यो।
जेनजी उमेरको समूहहरूको तपाईँले जो हुनुहुन्छ
उमेरको समय हो भन्दा नि जेनजी भनेको एउटा जेनेरेसन पनि हो र एउटा सोच हो क्या। म चाहिँ त्यसरी लिन्छु, किनभने जब जब अन्याय हुन्छ त्यस पछाडि त्यसको सीमा नागिसके पछाडि हरेक चिजहरूको एउटा लिमिट भ्यालिडिटी।
हो, माओवादीको नेताहरू पनि भन्ने गर्नुहुन्छ जब जब हामीले युद्ध सुरु गर्दै थियौँ त्यो बेलामा जेनजी थियौँ भनेर कहिलेकाहीँ त्यो हो यो उम्लने रगत उम्लने समय भनेर पनि भन्ने गर्छन् कतिपयहरू। दर्शकबिन, यो आज हामीले सञ्जीवजीसँग कुराकानी गर्दै गर्दा जेनजी मुभमेन्ट सुरु भएको ठ्याक्कै 2 महिना पुगेको छ। भदौ 23 गते आन्दोलन सुरु भएको थियो, आज कार्तिक 23 गते रहेको छ। यो 2 महिना पुग्यो, तपाईँहरूले सरकारबाट जे अपेक्षा गर्नुभएको थियो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार, त्योबाट भनेको जस्तै भएको छ? सरकारले काम गरेको छ कि छैन, के छ?
अब अहिले जुन सरकारले गर्नुपर्ने घाइते र तपाईँको मृतकको व्यवस्थापन गर्ने भने उहाँ क्रमबद्ध उहाँहरूले गरिरहनु भएको छ, किनभने स्वास्थ्यको लागि उहाँहरूले फ्री गरिरहनु भएको छ होइन। मृतक परिवारको लागि जुन राहत दिने भनेको थियो सरकारको तर्फबाट त्यो सबै प्रोभाइड गरिसक्नुभयो। हजुर, अब यो घाइतेको तर्फबाट चाहिँ एउटा क्याटेगोरी छुट्याएर एबिसी कसरी हुन्छ अब त्यसलाई चाहिँ क्याटेगोराइज गरिसके पछाडि अनि त्यस पछाडि त्यो राहत पनि घाइतेहरूलाई पुर्याउने भन्ने कुरा गर्नुभएको छ र सरकारले अब रोजगारी पनि सिर्जना गर्ने भन्ने कुरा गर्नुभएको छ। अब यसको लागि पनि त तपाईँको सबै राजनीतिक दलहरूले सघाउनु त पऱ्यो नि त, अन्तरिम सरकार भए पनि सरकार त हाम्रो हो नि त, देश हाम्रो हो नि त। उहाँहरूले त्यो सोचेर चाहिँ सघाउनु पऱ्यो, किनभने सरकारले आफ्नो तर्फबाट सक्दो कोसिस गरिरहेको छ, राजनीतिक दलहरूले चाहिँ अहिले तपाईँको प्रेसर बिल्डअप गरिरहेछ, उहाँहरू चाहिँ एउटा इलेक्सन केन्द्रित भएर मात्र काम गरिरहनु भएको छ।
अब तपाईँहरूले भनेअनुसारको चाहिँ गरेको छैन भन्ने
अब यसमा कस्तो हुन्छ भने सबै हामीले सोचेको जस्तो पनि हुँदैन, किनभने एज पर रुल्स एन्ड रेगुलेसनको खिलाफ पनि छ। किन कतिपय कुराहरू अब संविधान संशोधन गर्नेदेखि लिएर यो कुराहरू त एज पर लमा जानु पऱ्यो, कानुन विज्ञ राख्नु पऱ्यो, सबै कुरा हामीले भनेको जस्तो हुन्छ भन्ने पनि छैन। अब जति सरकारले आफ्नो तर्फबाट गर्न सकिरहनु भएको छ, गरिरहनु भएको छ, र हामीले अब त्यसमा हामीले पनि बुझ्नुपर्ने हुन्छ, सबै कुरा तातै खाउँ जल्दी मरौँ भन्ने कुरा हुँदैन होइन। त्यो भएर हामीले नि केही समय वेट गर्नुपर्छ, किनभने रिजल्ट आउनको लागि एउटा अलिकति थोरै समय लाग्छ।
यो घाइतेहरूको व्यवस्थापन अथवा मृतक परिवारहरूको व्यवस्थापन गर्ने सवालमा भर्खरै हामीसँग यो छलफलका लागि तपाईँ आउँदै गर्दाखेरि पनि छलफलमै थिए भन्नुभयो, हुनुहुन्थ्यो। अब कसरी अगाडि बढ्ने भनेर यो छलफल अगाडि बढाउनु भएको छ तपाईँहरूले चाहिँ
अब हाम्रो मुख्य एजेन्डा भनेको तपाईँको घाइते र मृतक परिवारको व्यवस्थापन प्लस रोजगारी सरकारले सृजना गरिदिनु पर्यो। हजुर। अनि यो जुन भ्रष्टाचार र व्यक्ति छ यसलाई चाहिँ न्यून गर्नको लागि अब के काउन्टर गर्न सकिन्छ त, एउटा विज्ञ टोली खडा गरेर चाहिँ यसको विषयमा पनि अगाडि बढ्नु पर्यो भन्ने कुरा छ।
घाइतेहरूको व्यवस्थापनका लागि?
प्लस सुशासन, हाम्रो जुन यो व्यवस्थाको सुशासन छ यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। जुन सुशासन कायम गर्ने भन्ने कुरा छ यसलाई चाहिँ अब फोकस, मेनली फोकस भनेको नेपालमा अहिले अराजकता धेरै छ क्या।
अराजकता, यो अराजकता भनेर कसलाई इङ्गित गर्न खोज्नु भएको?
हजुर,
अब
मैले कसैलाई इङ्गित गर्न खोजेको होइन, अराजकताको अब पराकाष्ठा त हामीले देखिहाल्यौँ त, हरेक चिजमा छ नि, देख्नु भएन।
हरेक
अब तपाईँको सरकारदेखि लिएर अब जनताहरूमा पनि छ नि। अब यो 30 वर्ष उहाँहरूले शासन गर्नुभयो, यो 30 वर्षमा कति अराजकता चाहिँ उहाँले फैल्याउनु भयो त, देशको राज्यको ढुकुटी यत्रो सिद्ध्याउनु भयो होइन।
अब यो घाइतेहरूको व्यवस्थापन रोजगारीमा मात्रै गएर तपाईँहरूको माग हो कि त्योभन्दा फराकिलो केही दायराहरू छन्, के छ?
अब जो क्वालिफाइड छ, जो क्यापेबल छ, जो अङ्गभङ्ग भएको छ घाइतेबाट, अब उनीहरूको चाहिँ व्यवस्थापन अलिकति राम्रो रूपले दिगो रूपले हुनु पर्यो भन्ने कुरा हो। अनि जुन आन्दोलन छ त्यो आन्दोलनलाई चाहिँ वैधानिकता दिनु पर्यो, किनकि भोलिको दिनमा पनि त अर्को बन्ने सरकारले त बाँकी राख्दैन, किनभने हामी त राष्ट्रको लागि दोषी हुन्छौँ, हामी त अपराधी घोषित हुन्छौँ भनेको मतलब बुझ्नु भएन होला हजुरले। 62 63कै अब त्यसलाई पनि वैधानिकता नदिएको भए त्यो आन्दोलन गर्ने मान्छेहरू आज जेलमा सडिरहेको हुन्थे।
मैले बुझेँ तपाईँले भन्न खोजेको 52 53 52 सालमा जब माओवादीले द्वन्द्व सुरु गर्यो त्यसपछि अझैसम्म कतिपय अपराधी करार हुँदै अब जेलसम्म जानुपर्ने अवस्था सिर्जना भइरहेछ, त्यो चाहिँ नहोस् भन्नु।
हो हजुर, हो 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 हो, म चाहिँ त्यो चाहन्छु, किनकि जनआन्दोलनलाई चाहिँ तपाईँको वैधानिकता दिइसकेपछि एटलिस्ट त्यो घाइते र जुन बाँचेको मान्छे छ एटलिस्ट त्यसले राहतको सास त फेर्न पाउँछ नि त।
यो अब यो छानबिनका लागि एउटा आयोग त बनेको छ।
हजुर हजुर
अब थप कतिपय विषयहरूमा जेनजी आन्दोलनमा यो अराजकता मचाएको, थप विध्वंस मचाएको भन्ने किसिमले कतिपयहरूलाई अपराधी करार गर्ने अथवा प्रहरीले अहिले पनि त समातिरहेकै छ।
हजुर,
अनि यो सवालमा तपाईँलाई के लाग्छ, कसरी हेर्नुपर्छ? होइन
होइन, समात्नुपर्छ, किनभने जो राज्य उप चाहिँ आपराधिक घटनाहरू क्रियाकलापहरू गरेको छन् त्यस्तो मान्छेहरू समातिनुपर्छ।
यसो दुईवटा प्यारलले जानु पर्यो भन्नु,
दुइटै प्यारलली जानु पऱ्यो नि, किनकि where there is reaction there is equal and opposite reaction क्या, जानुपर्छ। जसले अराजकता मचाए त्यो जेलमा जानै पर्छ, चाहे म हुँ या चाहे अर्को हो, म दोषी प्रमाण भए म पनि जानुपर्छ, तर गलत चाहिँ हुनु भएन।
आपराधिक कार्य त्यसको लागि छुट्टै यो तपाईँले चाहेको घाइतेहरूको व्यवस्थापनका लागि जुन एउटा समन्वय जस्तो समिति जस्तो अथवा आयोग जस्तो चाहनु भएको छ नि, त्यसले नै गरोस् भन्ने हो।
हजुर हजुर, हो, हामीलाई त्यो प्लस प्रधानमन्त्रीको जुन अन्डरमा जति पनि छानबिन हुनुपर्छ, गृह मन्त्रालयलाई सँगै राखेर यो कुराहरू प्यारलली अगाडि बढाउनुपर्छ भन्ने हाम्रो त्यो मान्यता हो। गलतलाई गलत भन्न सक्नुपर्छ, सहीलाई सही भन्न सक्नुपर्छ।
तपाईँले यति भनिरहँदाखेरि एउटा चाहिँ तपाईँहरूमाथि प्रश्न पनि छ ठुलो, किन हो भने तपाईँ फरक फरक समूहमा हुनुहुन्छ, फरक फरक नामबाट हुनुहुन्छ अथवा फरक फरक क्षेत्रबाट आफूले काम गरिराख्नु भएको छ नि, अझ माग पनि छुट्टा छुट्टै खालको पनि देखिन्छ कतिपय अवस्थामा।
ठिकै छ। हजुर,
यसरी बढ्नुभयो भने के तपाईँहरूले भनेअनुसारको यो माग चाहिँ पुरा हुन सक्ला त?
अब यसमा कस्तो छ, अब यसमा चाहिँ अस्ति पनि हाम्रो सर्वदलीय बैठक थियो प्रधानमन्त्री कार्यालयको निवासमा भन्दा पनि प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदको कार्यालयमा हामी उहाँका चाहिँ सल्लाहकार विज्ञ जो हुनुहुन्छ उहाँसँग चाहिँ हामीले यो विषयमा पनि कुरा गरेका थियौँ।
यसलाई कसरी बढाउने भन्ने के सोच्नुभयो?
अहिले जति पनि अलायन्सहरू छ कसैको, किनभने हातको औँला त 5वटा बराबर हुँदैन, मान्छेको सोच कहाँबाट बराबर हुन्छ र हरेक मान्छेको हरेक प्रोस्पेक्टिभ हुन्छ।
सो हरेक मान्छेको हरेक सोच हुन्छ। सो सबैको सोचलाई समायोजन गरेर त्यहाँबाट चाहिँ जति पनि अलायन्सहरू छ त्यसको मुख्य कतिजना हुनुहुन्छ त, उहाँहरूलाई वार्ताको टेबलमा राखेर त्यहाँबाट एउटा सक्षम व्यक्तिलाई चाहिँ सरकारलाई काउन्टर दिनको लागि चाहिँ त्यहाँबाट चुज गर्नु पर्यो भन्ने कुरा भएको छ।
तपाईँहरू एक ठाउँ हुन सक्नुहुन्छ?
अब हुनु पर्यो नि, किनभने अब यो एउटा तपाईँको भिजन भएन भने यो आन्दोलनको केही पनि औचित्य छैन क्या।
यो बाहिरबाट हेर्ने बेलामा तपाईँहरूलाई लाग्ने आरोप चाहिँ कोही माओवादी धारका भए, कोही एमाले धारका भए, कोही कङ्ग्रेस अथवा कोही राजावादी धारका भए अथवा कोही अलि फरक उता बालेनको समूहको, अनि त्योभन्दा पर गएर हर्क साम्पाङको समूहको मान्छेहरू भए भन्ने किसिमको छ। अब फरक फरक विचार भयो भने त तपाईँहरू एक ठाउँ हुन सक्नुहुन्न कि भन्ने प्रश्न।
अब म चाहिँ यो जुन तपाईँले प्रश्न गर्नुभयो जुन ठिक लाग्यो मलाई, किनभने मलाई नै मनमा लागेको कुरा हो, कुन बेला सोध्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई। अब जो उहाँहरू चाहिँ आफ्नो आफ्नो स्वार्थ लिएर पार्टी समातेर हिँड्नु भएको छ, उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थ बाहेक केही पनि गर्न सक्नुहुन्न। न उहाँहरू भोलि सरकारमा पुगेर न घाइतेको समाधान गर्न सक्नुहुन्छ, जस्ट आफ्नो बारेमा मात्रै सोच्नुहुन्छ। उहाँहरू जति पनि जे गरिरहनु भएको छ उहाँ आफ्नो राजनीतिक स्वार्थ लिएर अगाडि बढ्नु भएको छ, त्यति मात्र भन्ने हो मैले।
यो अलिक गृहमन्त्री पनि कता कता राजीनामा मागिदिने गर्दै हिँडिराख्नु भएको छ कतिपय।
अब गृहमन्त्री पनि त सबैले गर्वबाट त सिकेर आउने होइन नि त।
यो तत्काल गृहमन्त्री
उहाँ त एक कानुनविद पनि हुनुहुन्छ, अहिलेको जो गृहमन्त्री हुनुहुन्छ उहाँलाई राम्रोसँग थाहा छ कि कुन वेले जाँदाखेरि चाहिँ हामीले सही दिशा दिन सक्छौँ। एउटा कानुन व्यवसायी आजको देशको गृहमन्त्री छ, उहाँलाई राम्रोसँग थाहा छ कि रुल्स एन्ड रेगुलेसन बेगर म बाहिर जान सक्दिनँ, मैले रुल्स एन्ड रेगुलेसन फलोअप गरेर मैले काम गर्न सक्छु भनेर। अब सबैले अराजकता, म तपाईँलाई इक्जाम्पल दिएँ त, तातै खाउँ जल्दी मरौँ, अब सबै कुराको रिजल्ट एकैचोटि त आउँदैन नि त, केही समय त वेट गर्नु पऱ्यो नि त। उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारी त निभाइरहनु भएको छ त, अभिभावक त निभाइरहनु भएको छ, आफ्नो तर्फबाट गर्ने कामहरू फ्लेक्सिबली गरिरहनु भएको छ त। हामीले यो टाइममा उहाँहरूलाई सघाउने हो, उहाँहरूलाई काउन्टर दिएर चाहिँ राजीनामा दे भन्ने होइन।
जे भएको छ ठिक भएको छ भन्ने हो।
उहाँले जे गरिरहनु भएको छ उहाँ आफ्नो तर्फबाट सही हुनुहुन्छ।
यो जब संसद विघटन भयो, अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकारको एउटा म्यान्डेट भनेको चुनाव भन्ने छ। तपाईँहरूले पनि चाहेको चुनाव हो कि त्योभन्दा थप अरू बृहत्तर संविधान संशोधन अथवा अन्य विषय पनि उठिरहेको छ, त्यो पनि हो के हो?
अब खासमा चाहिँ अब तपाईँलाई राम्रोसँग थाहा छ, जेनजीहरूले दुइटै माग उठाएको थियो, सामाजिक सञ्जाललाई फुकुवा गर्नु पर्यो, सुशासन कायम गरेर भ्रष्टाचारको अन्त्य गर्नु पर्यो।
सुशासन नै हो।
हजुर, होइन र? अब जब सरकार पक्षबाट गोली चल्यो त्यस पछाडि चाहिँ त्यहाँको सबै जुन रूप नै फेरियो, जुन त्यो एजेन्डा दुइटा थिए त्यसबाट चाहिँ उत्पन्न भएको जुन विवाद उत्पन्न भयो, जब सरकारतर्फबाट गोली चल्यो, जब प्रशासन हामीसँग निर्दयी बन्यो, त्यस पछाडि चाहिँ यी कुराहरू उत्पन्न भएको हो। तपाईँको 2084 को चुनावी 82मा सारेर त्यो आर्थिक भार त हामीले फेस गर्ने हो नि, होइन र? त्यो ढुकुटी त राज्यको ढुकुटी भनेको हाम्रो रगत पसिनाको ढुकुटी हो नि। हामीलाई त बाध्य बनाइएको हो नि त, यो ठाउँसम्म लिएर आउनलाई त सरकार पक्षबाट हामीलाई बाध्य गराइएको हो नि त। उहाँले 23 गते नै जुन हाम्रो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले 23 गते नै राजीनामा दिएर सुशासन कायम गर्न सक्नुहुन्थ्यो नि त।
निर्वाचन तोकेकै मितिमा होस् भन्ने हो कि के छ?
अब देश यसै पनि तपाईँको निर्वाचनमा होमिसकेको छ, सरकारले आफ्नो तर्फबाट घोषणा गरिसकेको छ। यदि सरकारले नै आफ्नो तर्फबाट फुल पावर लगाएर गरिरहेछ भने हामीले चाहिँ किन नसघाउने त? हाम्रो मागहरू सुनवाई हुन्छ भने हामी पनि सरकारलाई सघाउन तयार हो। माग सुनवाई भएन भने त हामीले पनि त्यो विकल्प हेर्नु पऱ्यो नि त।
सामान्यतः तपाईँहरूको माग भनेको अब घाइतेहरूको व्यवस्थापन, मृतकको परिवारको व्यवस्थापन नै हो। अब सुशासन कायम गर्ने भनेको त अब आउने सरकारले गर्ने होला, अन्तरिम सरकारले त कति गर्ने?
अब अन्तरिम सरकारले चाहिँ प्रत्यक्ष कार्यकारीको लागि चाहिँ कसरी चाहिँ बाटो खोल्न सक्छ भन्दाखेरि संविधान संशोधन गरेर राष्ट्रपति समक्ष राखेर यो कुराहरूलाई चाहिँ अगाडि बढाउन सक्छ। यति चाहिँ गर्न सक्नुपर्छ भन्ने कुरा हो।
संविधान संशोधन पनि होस् भन्ने हो,
होस्, किनभने प्रत्यक्ष कार्यकारीमा जानलाई त अन्तरिम सरकारको हातमा त केही पनि छैन नि त, त्यो त तपाईँको राष्ट्रपतिको हातमा हुन्छ। राष्ट्रपतिले नै संशोधन गरिसके पछाडि नै प्रत्यक्ष कार्यकारीमा जाने, हामी चाहिँ त्यो चाहन्छौँ, किनभने हामीलाई त सुशासन चाहिएको छ नि त।
चुनाव अघि नै त्यो गरिदियोस् भन्ने चाह, त्यो सम्भव हुँदैन भन्ने कुरा छ कानुनविदहरूको कतिपयको।
अब यो कस्तो छ भने अहिले त्यही विषयमा पनि मैले तपाईँलाई भने, म अघि त्यही विषयमा पनि उहाँहरूसँग छलफल सकेरै म तपाईँको स्टुडियोमा आइपुगेको छु। अब उहाँहरूले यो गर्न सक्नुहुन्छ यदि एज पर ल जाने हो भने लमा केही पनि हेर्नु, केही पनि हरेक चिजको एउटा अप्सन हुन्छ, त्यसलाई कसरी परिमार्जन गर्ने त? परिमार्जन गर्नको लागि पनि त कानुनविदहरूले चाहिँ सल्लाह गरेर राष्ट्रपतिसम्म चाहिँ यो प्रस्ताव गर्दा यसरी गर्ने हो नि त भनेर उहाँहरूले गर्न सक्नु चाहिँ हुन्छ, इम्पोसिबल चाहिँ छैन।
अब अन्तिमतिर छौँ, तपाईँहरूले दल बनाएर जाने निर्वाचनमा कतिको सम्भावना छ, के छ?
अहिलेको तत्काल स्थिति हेर्ने हो भने चाहिँ हाम्रो त्यो सोच छैन। हामी अब यसै पनि घाइते छौँ। अब यसैलाई व्यवस्थापन गर्दाखेरि थोरै समय लाग्छ। यता देश चुनावमा होमिसक्यो, हामीले चुनावलाई पनि सघाउनु पर्नेछ। अब अहिले रिसेन्टली दल खोलेर त्यो जेनजीको जुन पुस्ताको जुन आन्दोलन छ त्यसलाई चाहिँ हामीले बदनाम गराउनु बाहेक बाटो केही पनि हुँदैन। यदि हामीले दल खोलेर गयौँ भने हामी पनि त्यही राजनीतिक दलको स्तरमा पुग्छौँ त। राजनीतिक दल खोलेरै जाने हो भने यदि राजनीतिक स्वार्थ नै राखेर आएको भए त पहिल्यै दल खोलेर आएको भयो भने नि त तपाईँको अहिले यो टाइममा दल दर्ता गर्नुपर्छ भन्ने छ र छैन नि।
त्यो त अब एउटा यो जेनजी आन्दोलनले देशमा जे प्रकारको परिवर्तन लिएको छ, यो परिवर्तनको एउटा हिस्सेदार तपाईँ पनि। अब देश यस्तो होस् भन्ने त एउटा कल्पना गर्नुभएको छ होला। अबको यति वर्ष पछाडि म चाहिँ यस्तो देख्न चाहन्छु, यो देश यस्तो भएको देख्न चाहन्छु भन्ने
अब देश प्रत्यक्ष कार्यकारीमा गइदिएर चाहिँ तपाईँको सुशासन कायम भयो भने देश यसै पनि प्रगति गर्न सक्छ। किनभने तपाईँको अब इक्जाम्पल तपाईँले रोमानियालाई हेर्नुहोस्, रोमानिया पनि जेनजी आन्दोलन भयो होइन 1997मा। त्यहाँको सरकारको त्यहाँको अब जेनजीकै अब सरकारले पनि तपाईँको चाहिँ पुराना दलहरूलाई सघाएर कुन हालत भयो, मृत्युदण्ड नै दिनुपर्ने अवस्था भयो। अब त्यही भएर प्रत्यक्ष कार्यकारीमा मेन जानुको रिजन भनेको भोलि सुशासन कायम गर्नको लागि जनताबाट चुनिएर गएको मान्छेले भोलि दायाँ बायाँ गर्न पाउँदैन। भोलि कि उसले अहिलेको प्रधानमन्त्रीले जवाफ दिने भनेको सदनमा मात्र हो। जो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर आउँछ उसले त तपाईँको राष्ट्रको अगाडि चाहिँ जवाफ दिनुपर्छ।
अब तपाईँहरूले चाहेको, मैले भन्न खोजेको भने अब 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि म देश यस्तो भएको देख्न चाहन्छु, आजको यो जुन अवस्था छ योबाट फरक प्रकारको यस्तो भएको देख्न चाहन्छु भन्नुको त्यो चाहिँ के सोचिराख्नु भएको छ?
अबको चुनावमा चाहिँ युवा शक्तिलाई अगाडि बढाएर जो क्यापेबल छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ राष्ट्रको निर्माण गर्न अगाडि लगाउँ, देशले यसै पनि प्रगति गर्छ। र म यति कुरा चाहिँ भन्छु, अबको 5 वर्षमा यदि सरकार प्रत्यक्ष कार्यकारी भयो भने हाम्रो देश भनेको भारतभन्दा धेरै माथि हुन्छ विकासको हिसाबले र समृद्धिको हिसाबले। किनकि हामीसँग रिसोर्स छ, हरेक कुराहरू छ, यसलाई युटिलाइज गर्नु पऱ्यो, म्यानेजमेन्ट गर्नु पऱ्यो। त्यही भएर चाहिँ देशलाई एउटा सक्षम नेता भइदियो, सक्षम नेता भइदियो भने देशले प्रगति गर्नलाई इक्जाम्पल बुर्किना फासो हेर्नुहोस्।
अब उनको राम्रो पक्ष नराम्रो पक्ष होला, बुर्किना फासोको चर्चा छ विश्वभरि।
हजुर हजुर, किनकि एउटा तपाईँको सैनिकले चाहिँ देश आज कहाँ पुर्याएको छ त? हो, देशमा पनि त्यही टाइपको सैनिक भन्नाले मतलब एउटा योद्धा चाहियो कि जसले चाहिँ देशलाई चाहिँ म यो दिशामा लिएर जान सक्छु भन्ने त्यो क्यापेबल चाहिँ प्रत्यक्ष कार्यकारी हुनु पर्यो।
कसलाई देख्नुहुन्छ तपाईँले प्रत्यक्ष कार्यकारी भनिरहँदाखेरि? अब कुनै अनुहारहरू त तपाईँहरूको बिचमा छलफल भयो होला, यो व्यक्ति अथवा यो यसले गर्न सक्ला यसले गर्न नसक्ला भनेर कुनै त्यस्तो छलफलमा आइरहेछ?
अब अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ मैले कसैलाई पनि देखेको छैन। अब जुन चुनाव हुन्छ चुनावले देखाउँछ। म चाहिँ जब चुनाव हुन्छ, इलेक्सन हुन्छ, त्यस पछाडि चाहिँ त्यहाँबाट थाहा हुन्छ कि को सक्षम छ भन्ने।
पक्कै कङ्ग्रेस, माओवादी, एमाले यी दलमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग त तपाईँहरू सन्तुष्ट हुनुहुन्न होला।
हजुर, हो।
मा प्रत्यक्ष रूपमा भइदियो भए पनि त्योभन्दा बाहिर जाँदाखेरि त केही सीमित व्यक्तिहरू कुलमान घिसिङ, बालेन शाह, यता हर्क साम्पाङ लगायत यी अनुहारहरूमा तपाईँहरूले
अब अहिलेको अब रिसेन्ट सिनारियो हेर्ने हो भने हामीलाई चाहिँ प्रत्यक्ष कार्यकारी भनेको हाम्रो कुलमान सर जस्तो र हाम्रो चाहिँ अहिले जो शिक्षा मन्त्री हुनुहुन्छ महावीर पुन जस्तो, जो चाहिँ विज्ञ पनि हुनुहुन्छ र एउटा लामो अनुभव लिएर देशलाई यो दिशामा लिएर जानुपर्छ भन्ने जुन उहाँहरूको कार्यक्षमता छ, उहाँहरू जस्तो मान्छे भइदियो भने भोलि देशले कोल्टे फेर्छ कि भन्ने हाम्रो त्यो आशा चाहिँ छ।
हस् हुन्छ। तपाईँ जुन 23-24 गतेको आन्दोलनमा एक प्रकारले त्यसको एउटा हिस्सेदार बन्न पाउनुभयो, यो आन्दोलन यो देशको परिवर्तनका लागि र त्यो पछाडि यो समयक्रमसँगै अबको योजनाहरू के छन् भनेर हामीलाई पनि आफ्नो कुराहरू सेयर गरिदिनु भयो। यहाँसम्म आएर तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो। लामो समय पश्चात मैले हजुरहरूलाई दिएको वचन आज आएर पुरा गरेको छु, स्टुडियोसम्म आएर र आफूलाई लागेको तिता मिठा यो जुन कालखण्डहरू छन् त्यो हजुर सामु राख्न पाएँ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। देश संसार टिमलाई धेरै धेरै धन्यवाद।